आफ्नो यो वार्षिक साधारण सभामा सदा झैँ आमन्त्रण गरेर तपाईहरुसँग उपस्थित हुने र तपाईहरुका माझमा केही शुभकामनाका मन्तव्यहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, यसको लागि म दिलैदेखि आभार व्यक्त गर्न चाहन्छु र यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र यो 24औं साधारण सभा सभ्य अनि भव्य हिसाबले सुसम्पन्न होस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। सहकारी वास्तवमा सहकार्यको अनुपम उदाहरण हुने गर्दछ र राज्यले पनि सहकारीलाई अर्थतन्त्रको एउटा खम्बाको रूपमा अङ्गीकार गरेर सहकारीका माध्यमहरूबाट आफ्ना जनताहरूको आर्थिक समृद्धि गर्न सकिन्छ भन्ने योजना र दूरदृष्टिका आधारमा अहिले सहकारीहरूलाई समाजमा परिचालित गर्ने काम गरिआएको छ। र हामी यो नवप्रतिभा सहकारी संस्था बचत तथा ऋण सहकारी संस्थाको लामो समयदेखि समीपमा रहेर उहाँहरूसँग साक्षात्कार हुने, बुझ्ने हामीले अवसर प्राप्त गरिरहेका छौँ र यो सहकारीले आफ्नो जुन ढङ्गले एउटा विकास गरिरहेको छ, सबै आमा दिदी बहिनीहरूलाई गोलबन्द गर्दै उहाँहरूको एउटा क्षमता अभिवृद्धि गर्ने, उहाँहरूलाई सानो सानो पुँजी सङ्कलन गरेर अनि व्यवसायमूलक बनाउने र उहाँहरूको आर्थिक समृद्धिमा सहयोग गर्ने जुन चेष्टा र ध्येय र उद्देश्यका साथ काम गरिरहेको छ, यसमा म यहाँहरूलाई हार्दिक साधुवाद दिन चाहन्छु। र सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू जो यो सहकारीको सदस्य हुनुहुन्छ, तपाईहरूले यो सहकारीलाई जति माया गर्नुहुन्छ त्यति नै यसले फड्को मार्छ। र हामीले बुझिआएको विषयवस्तु के हो भने यहाँ दुई प्रकारका यो आर्थिक कारोबार गर्ने सहकारीहरू पनि हुन्छन् र ब्याङ्कहरू पनि हुन्छन् र ब्याङ्कहरूको र सहकारीहरूको बिचमा फरक के छ भन्ने पनि तपाईहरूलाई लाग्न सक्छ। ब्याङ्कमा गए पनि ऋण दिएकै छन्, सहकारीले पनि ब्याज लिएकै छ, ब्याङ्कले पनि ऋण दिएकै छ, ब्याज पनि लिएकै छ भन्ने तपाईहरूलाई लाग्न सक्छ। तर तपाईहरूले यो सहकारीमा तिरेको तपाईँको ब्याज फेरि तपाईहरूकै मुनाफा जति हुन्छ त्यो फेरि तपाईहरूकै खातामा आउँछ। तर तपाईहरूले ब्याङ्कमा बुझाएको ब्याज के हुन्छ भने त्यसका सञ्चालकहरूले मुनाफा, सेयर होल्डरहरूले मुनाफा त्यो लिएर फिर्ता जान्छन्। यसर्थ के भन्दाखेरि ब्याङ्क र सहकारीको पृथकता यही हो। तसर्थ हामीले तिरेको ब्याजबाट जो सहकारीले मुनाफा प्राप्त गर्छ त्यसको लाभांश सहकारीका सदस्यहरूले नै के हुन्छ त भन्दाखेरि त्यसको प्राप्त गर्ने यसमा व्यवधान छ। यस कारणले के भन्दाखेरि सहकारीहरूप्रति तपाईहरू एउटा लगाव राख्ने र आफ्ना मागहरू, आफ्ना अपेक्षाहरू, आफ्ना योजनाहरू सहकारी मार्फतै पुरा गर्ने योजना र दृष्टिका साथ तपाईहरू लाग्नुभयो भने आफ्नो पैसा फेरि आफ्नैमा आफ्नै खल्तीमा आउँछ। मैले यहाँलाई यति अनुरोध गरेँ। र अहिले यो क्षेत्रमा क्रियाशील भएका धेरै सहकारी संस्थाहरू हामीले देखेका छौँ, चाहे यो बचत तथा ऋण होस्, चाहे कृषि सहकारी संस्था होस्, चाहे अन्य विविध विधाका एउटा पेसामूलक व्यवसायमूलक जोडिएका सहकारी संस्थाहरू हुन्। यिनी सबैले यो एउटा खालको के भन्दाखेरि यो बचत तथा ऋणमै बढी फोकसिङ गरेको हामीले पाइरहेका छौँ। तथापि कृषि सहकारी संस्थाहरू पनि के भन्दाखेरि त्यो कामहरू गरे जस्तो जस्तो गर्ने तर बचत तथा ऋणमै बढी केन्द्रित हुने गरेको हामीले पाउँछौँ। र म के यहाँहरूलाई अनुरोध गर्न चाहन्छु भने यस्ता खालका नवप्रतिभा जस्ता सहकारी संस्थाहरूले जुन ढङ्गले आफ्ना सेयर सदस्यहरूलाई मुख्यतया के भन्दा ऋण लगानी गर्ने मात्र होइन, उहाँहरूको बचत सङ्कलन गर्ने मात्र होइन कि उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, उहाँहरूलाई एउटा कौशल दिने र त्यसबाट आय आर्जन गर्ने र त्यो आय आर्जन नै के भन्दाखेरि आफ्नो संस्थामा बचत र एउटा ब्याजको रूपमा जम्मा गर्न सिकाउने यस्ता खालका सहकारीहरूले वास्तवमा हाम्रो राज्यले चाहेको तेस्रो अर्थतन्त्रको रूपमा जसरी राज्यले यसलाई सोचिरहेको छ त्यो पुरा गर्नलाई यस खाले सहकारीहरूले सहयोग पुर्याउँछ भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हामी बर्दघाट नगरपालिकाका अधिकांश नागरिकहरू आज यहाँ हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। मलाई ज्यादै हर्ष लागिरहेको छ। हामी निर्वाचन भएर आइसकेपछि हामीले तपाईँहरूको सामुमा गरेका धेरै बाचाहरू, धेरै हामीले योजनाहरू जुन पस्किएका थियौँ ती योजनाहरूमा हामी करिब करिब 80% भन्दा माथि हामीले सम्पन्न गर्न सफल भएका छौँ भन्ने मलाई लाग्छ। हामी चाहे त्यो पूर्वाधार विकासका कुरा गरौँ, बाटोघाटो पुल पुलेसाका कुरा गरौँ, ती तिनीहरूमा पनि आवश्यकता अनुसार आवश्यकता पहिचानको आधारमा हामीले त्यसको काम सम्पन्न गरिसकेका छौँ। हामी सामाजिक सेवाको क्षेत्रमा भन्ने हो भने जन्मदेखि मृत्युसम्म नगरपालिका नागरिकहरूसँग रहनुपर्छ भन्ने उद्देश्यका साथ, अभियानका साथ जन्मिँदाखेरि आमाहरूलाई एउटा सुत्केरी भत्ता, पोषण भत्ताको रूपमा सुरुवात गरेर अनि त्यसपछि मृत्यु संस्कारमा समेत हामीले के भन्दाखेरि मृत्यु संस्कार गर्दाखेरि पनि नगरपालिकाले त्यो मृत्यु संस्कारको लागि रकम दिने गरी तपाईहरूसँग नागरिकसँग हामी जोडिएका छौँ। त्यसै गरी 85 वर्षभन्दा वृद्ध आमाहरूलाई, बुबाहरूलाई हामी थप 6000 रुपियाँ पोषण भत्ताको रूपमा दिने र त्यसको चाहिँ के भन्दाखेरि कार्य पनि हामीले सम्पन्न गरिरहेका छौँ। र वृद्धहरूलाई 60 वर्षभन्दा 70 वर्षभन्दा माथि रहेका नागरिकहरूलाई सहारा बर्दघाट नगरपालिकाको तर्फबाट सहारा कार्यक्रम अन्तर्गत लट्ठी वितरण लगायतका विभिन्न उहाँहरूको स्वास्थ्य जाँच गर्नेदेखि लिएर धेरै कामहरू हामीले एक अगाडि सञ्चालन गरेको मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी शिक्षाको क्षेत्रमा हामीले बर्दघाट नगरपालिकाभित्र एउटा सङ्घीय सरकार मार्फत हामीले नमुना विद्यालय सञ्चालन गरिरहेका छौँ। त्यसै गरी सङ्घीय प्रदेश सरकारबाट एउटा नमुना विद्यालय सञ्चालन गरिरहेका छौँ भने दुईवटा नमुना विद्यालय नगर स्तरीय कार्यक्रमबाट हामीले सञ्चालन गरेर शिक्षामा पनि केही फड्को मार्ने प्रयत्न हामीले गरिरहेका छौँ। यसै गरी स्वास्थ्यको क्षेत्रमा कुरा गर्ने हो भने मैले भनिहालेँ, बच्चा जन्मिने बित्तिकै पोषण भत्ताबाट सुरु भएको हाम्रो काम हामी सुत्केरी भएपछि 3 पटकसम्म घरमा गएर हाम्रा सुत्केरी महिलाहरूलाई हाम्रा स्वास्थ्य कर्मीहरूबाट जाँच्ने र उहाँहरूको स्वास्थ्यको बारेमा हामीले जानकारी लिने र उहाँहरूलाई सुझाव दिने कामलाई हामीले निरन्तरता दिइरहेका छौँ। यति मात्र होइन, सुत्केरी हुन अस्पताल जाँदाखेरि अस्पताल जाँदासम्म हाम्रो स्वास्थ्य केन्द्रहरूसम्म जाँदाको लागि निःशुल्क एम्बुलेन्स दिने र पहाडी भेगबाट तलतिर आएर अथवा सुत्केरी कुरुवालाई समेत खाना बस्नको व्यवस्थापन गरेर हाम्रो बर्दघाट नगरपालिकामा पूर्ण संस्थागत सुत्केरी कार्यक्रम सञ्चालन गरेर हामीले 14वटा वडालाई पूर्ण संस्थागत सुत्केरी हामीले घोषणा गरिसकेका छौँ भने अब निकट भविष्यमै हामी बर्दघाट नगरपालिकालाई नै पूर्ण संस्थागत सुत्केरी हुने नगरपालिका घोषणा गर्न नेपालमै पहिलो नगरपालिका बनाउने अभियानका साथ हामी लागिरहेका छौँ। हामी स्वास्थ्यकै कुरा गर्दाखेरि हामीले 34वटा औषधिहरू स्वास्थ्य केन्द्रहरूमा हामीले निःशुल्क रूपमा दिएका छौँ भने त्यसै गरी करिब 80वटा औषधिहरू हामीले अस्पतालमा निःशुल्क रूपमा वितरण कार्यलाई हामी अगाडि बढाइरहेका छौँ। आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, हामी समग्रतामा महिलाहरूको विशेष त के भने महिला र बच्चाहरूको स्वास्थ्य स्थिति सुधार गर्नको लागि भन्दै हामीले स्वयंसेविका परिचालनदेखि लिएर अभियानमा छौँ। करिब करिब अन्तिम चरणमा हामीले त्यो कार्य पनि सम्पन्न गरिसकेका छौँ। यसै गरी हामीले पर्यटकीय पूर्वाधार निर्माणको कुरा गर्ने हो भने बर्दघाट नगरपालिकाको कञ्चनगढीलाई हामी नेपालभरिका 100वटा गन्तव्यमध्ये एउटा गन्तव्यको रूपमा त्यसलाई पार्न सफल भएर हामी निर्माण कार्य अगाडि बढाइरहेका छौँ। तपाईँहरू कहिलेकाहीँ हेर्न जानुभयो भने पनि त्यहाँ निर्माण कार्य चलिरहेको छ र हामी त्यसलाई एउटा मनोरम स्थानको रूपमा हामीले विकास गर्ने हिसाबले सोच र दृष्टिका साथ अगाडि लागिरहेका छौँ। यसै गरी हामी बर्दघाट नगरपालिकाको वडा नम्बर 10 मा एउटा सिमसारलाई मानव निर्मित पोखरीको रूपमा करिब करिब 8 बिघामा एउटा यस्तो सुन्दर पोखरी हामीले निर्माण गरिसकेका छौँ। त्यसले पारिस्थितिक प्रणालीमा सुधार गर्दै लिएर जाने अनि त्यसपछि जमिनमा जुन यो सिँचाइको समस्या र पानीको तह घट्दै जाने समस्याबाट अगाडि त्यसलाई कम गर्नको लागि र हाम्रा चाहिँ के भन्दाखेरि यो जङ्गलमा रहने चराचुरुङ्गी र त्यसका वन्यजन्तुहरूलाई पनि पाउने पानी पिउने व्यवस्थापन गर्ने र त्यसलाई पर्यटकीय हिसाबले व्यवस्थापन गर्ने गरी त्यसको काम पनि हामीले अगाडि बढाइरहेका छौँ। यसै गरी बर्दघाट नगरपालिकाको उच्च स्थानमा रहेको संसारकोटमा हामी एउटा व्यवस्थित भ्यू टावर निर्माण गरेर त्यहाँबाट सबै नगरपालिका अवलोकन गर्न सक्ने र उत्तरतर्फका हिम श्रृङ्खलाहरू हेर्न सकिने त्यस्तो वातावरण बनाउने काममा पनि हामी लागिरहेका छौँ। र बर्दघाटबाट दुम्कीवास जोड्ने एउटा ट्र्याक खोलेर त्यो संसारकोट हुँदै जाने ट्र्याक खोलेर हामीले बर्दघाट र यो लुम्बिनी प्रदेश र गण्डकी प्रदेशलाई जोड्ने ट्र्याक पनि हामीले सुरु गरिसकेको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, हामी कृषिको क्षेत्रमा त्यही ढङ्गले काम गरिरहेका छौँ। तपाईँहरू धेरै कृषि पेसामा संलग्न हुनुहुन्छ, तपाईँहरूले अनुभूति गर्नुभएको छ। चाहे त्यो धानको बिउ 50% अनुदान होस्, चाहे गहुँको बिउको 50% अनुदान होस्, चाहे मकैको बिउको 50% अनुदान होस्, हामीले 50% अनुदानमा सबै बिउ बिजनहरू जनतालाई उपलब्ध गराएर कृषि कर्ममा लागेका तपाईँहरू जस्ता मेहनतका किसानहरूको सम्मान गर्ने र तपाईँहरूलाई कृषि कर्ममा लागिरहने उत्प्रेरणा जगाउनको लागि हामीले काम गर्दै आएका छौँ। हामी खेती प्रणालीबाट माथि उठेर अब आधुनिक खेती प्रणालीमा जानुपर्छ भन्ने हिसाबले तपाईहरू जुन ढङ्गले एउटा के भन्दाखेरि निर्वाहमुखी खेती प्रणालीमा हुनुहुन्थ्यो त्योबाट माथि उठाउनको लागि हामी तपाईहरूलाई औजारीकरण गर्ने, तपाईहरूलाई नयाँ नयाँ औजारहरू वितरण गर्ने र तपाईहरूको कृषिमा रहेको उत्पादन लागत घटाउने र त्यसलाई बजारीकरण गरेर तपाईहरूलाई मनती मुनाफा कमाउने हिसाबले कामलाई हामीले अगाडि बढाइरहेका छौँ। त्यसै गरी बर्दघाट नगरपालिकाको वडा नम्बर 2 लाई हामी बाख्राको पकेट क्षेत्रको रूपमा, त्यसपछि 12 र 13 लाई मकैको पकेटको क्षेत्रको रूपमा, 14, 15 लाई हामी तरकारी पकेट क्षेत्रको रूपमा, वडा नम्बर 7 लाई मौरी पकेट क्षेत्रको रूपमा विकास गर्दै त्यस क्षेत्रका जनताहरूको समग्र आर्थिक विकासमा हामीले टेवा पुर्याउने हिसाबले काम अगाडि बढाउँदै गरेको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित यस संस्थाका शेयर सदस्य महानुभावहरू, मैले किन यसो भनिरहेको छु भने हाम्रो ध्येय पनि तपाईहरूको समृद्धि हो, तपाईहरूको उन्नति प्रगति हो र यो संस्थाको पनि चाहना के हो भने तपाईहरूको समृद्धि हो, तपाईहरूको उन्नति प्रगति हो। तपाईहरूलाई पृथक तरिकाले यो संस्थाले उन्नति प्रगतिमा टेवा पुर्याइरहेको छ भने हामी नगरपालिकाका जनप्रतिनिधिहरूले तपाईहरूलाई फरक तरिकाले टेवा पुर्याइरहेका छौँ। यसर्थ हाम्रा उद्देश्य एउटै हुन्। हाम्रो उद्देश्य भनेको पनि तपाईहरूको सेवा गर्नु हो, त्यसै गरी यो संस्थाको पनि उद्देश्य भनेको यो तपाईहरूको सेवा गर्नु नै हो। मात्रै के भने पृथक तरिकाले फरक तरिकाले हामी गरिरहेका छौँ। यसर्थ म तपाईहरूलाई विनम्रतापूर्वक अनुरोध के गर्न चाहन्छु भने तपाईहरूले जुन ढङ्गले हामीलाई एउटा निर्वाचित गरेर एउटा स्थानमा पुर्याउनु भएको थियो त्यो कामलाई हामीले सही तरिकाले असल नियतका साथ हामीले सकारात्मक बाटोबाट लिएर जान सफल भएका छौँ र आगामी दिनमा अझै यसलाई निरन्तरता दिएर तपाईहरूको इच्छा अनुसारको र हामीले चाहेको बस्न लायक, हेर्न लायक, देख्न लायक बर्दघाट नगरपालिका बनाउने जुन उद्देश्य हो त्यसलाई अझै सफल बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। र म यहाँहरूलाई अनुरोध गर्न के चाहन्छु भने हामीलाई ल्याएका कार्यक्रमहरूलाई तपाईहरूले जति साथ दिनुहुन्छ, हाम्रो जुन उद्देश्य अनुसार हामीले कार्यक्रम ल्याएका छौँ त्यसमा तपाईहरू लाग्नुहुन्छ, त्यति नै तपाईहरूको आर्थिक पाटो उन्नति प्रगतितर्फ उन्मुख हुन्छ। त्यसै गरी यो संस्थाले ल्याएका कार्यक्रमहरूमा पनि तपाईहरूले सही तरिकाले यहाँबाट लिएर गएको आफूले बचत गरेको रकम जम्मा गर्ने र यहाँबाट लिएर गएको ऋणलाई तपाईहरूले सही तरिकाले जेमा लिएर गएको त्यसैमा परिचालित गर्ने र त्यसबाट आम्दानी आर्जन गरेर तपाईहरूले यसलाई संस्थालाई बुझाउनु पर्ने र सावा र ब्याज बुझाउँदै जाने हो भने यो संस्था पनि के हुन्छ भने बलियो हुन्छ। यो संस्था बलियो हुनु भनेको तपाईहरू पनि बलियो हुनु हो। यसर्थ म के भन्न चाहन्छु भने यस्ता खालका सहकारी संस्थाहरूमा अलि यो भाका नागेको ऋणहरू धेरै हुने मैले पाएको छु। यसमा के छ मैले त्यो जान्दिनँ, तर तपाईहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने भाका नागेको ऋण कुनै पनि संस्थामा धेरै हुनु भनेको त्यो संस्था राम्रो उन्नति प्रगतितर्फ नजानु हो र त्यसले तपाईहरूलाई पनि थप देयभार बनाउँछ। तपाईहरूले भाका नजाउँदै जानुभयो भने स्वाभाविक रूपमा तपाईहरूले नै निर्माण गरेको नीति अनुसार तपाईहरूलाई थप हर्जाना लिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले भाका नागेको ऋणहरूलाई जति सक्यो कम गर्नको लागि संस्थाका व्यवस्थापक साथीहरू पनि लाग्नुपर्छ भने तपाईहरू पनि त्यसमा सचेत भएर मेरो भाका नाग्छ कि भनेर सचेत भएर पिर लिएर चिन्ता लिएर अनि त्यसपछि आम्दानी आफ्नो कसरी बढाउने हो त्यतातर्फ लागेर अनि तपाईहरू त्यस्ता त्यो कर्जा भाका नाग्न नदिनेतर्फ तपाईहरू लाग्नुपर्छ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्छु। त्यो गर्नको लागि यो संस्थाले विभिन्न खाले तालिमहरू दिने र आफ्ना शेयर सदस्यहरूलाई उत्पादनसँग जोड्ने र उहाँहरूलाई उत्पादनसँग जोडिसकेपछि उत्पादनमा जब उहाँहरू जोडिनुहुन्छ तब उहाँहरूको आयमा वृद्धि हुन्छ। आयमा वृद्धि हुने बित्तिकै तपाईहरूको बचत पनि बढ्दै जान्छ र भाका नाग्ने समस्या पनि घट्दै जान्छ। यसर्थ सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई तपाईहरूले खोजेको रोजेको तालिम यो संस्थाले उपलब्ध गराउनुपर्छ, जसबाट तपाईहरूको आम्दानीको स्रोत वृद्धि होस्, आम्दानीमा वृद्धि होस् र त्यसबाट तपाईहरूले काम अगाडि बढाउँदै जानुपर्छ। मैले अघिल्लो पटक पनि यहाँहरूको यो साधारण सभामा उपस्थित हुने अवसर प्राप्त गरेको थिएँ। त्यहाँ भैँसी पालक कृषकहरूलाई बडा राम्रो सम्मानित गर्नुभएको थियो, मैले देखेको थिएँ। भन्न खोजेको पेसामा काम लागिसकेपछि त्यसबाट आम्दानी आर्जित आम्दानी बढी भइसकेपछि तपाईँहरू सम्मानित हुने अवसर पनि प्राप्त हुन्छ। यो संस्थाले मात्रै होइन, तपाईँका छिमेकीले पनि तपाईँलाई स्याबासी भन्छन्, तपाईँका इष्टमित्रले पनि तपाईँलाई स्याबासी भन्छन्। यति मात्र होइन, कृषक त हुनु त यस्तो हो भनेर भोलि पत्रकारहरूले पनि तपाईँको नाम छाप्छन्। त्यसपछि गएर अरू क्षेत्रका मान्छेहरू पनि आएर तपाईँहरूको व्यवसाय अवलोकन गरेर त्यसबाट शिक्षा प्राप्त गर्ने काम गर्दछन्।